यहाँ रेडियो दिव्यवाणीको दिब्यवाणी अन्र्तसंवादमा स्वागत छ।
Thank you ji.
नेपाली काग्रेस, त्यसै गरेर एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र लगायतको साझा उम्मेद्वारको रूपमा पाँचथरको हिलिहाङ गाउँपालिकामा अध्यक्ष पदको उम्मेद्वार हुनुहुन्छ। सर्वप्रथम त हिलिहाङवासी मतदाताले तपाईलाई किन र के का लागि भोट दिने त?
रेडियो दिव्यवाणीले जुन मलाई आफ्नो राय व्यक्त गर्ने बोलाउनु भयो, तपाईँ लगायत सम्पूर्ण टोलीलाई म धन्यवाद दिन चाहन्छु। हिलिहाङ गाउँपालिकाको पहिलो निर्वाचन 2074 साल असार 14 गते भएको थियो। त्यो निर्वाचनका बेला हाम्रा एमालेका साथीहरूले जितेर जानुभयो। जनताको पक्षमा काम गर्न सक्नु भएन। जनताहरूले जुन इच्छा चाहना सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो संविधानको पहिलो स्थानीयताको निर्वाचनमा काम गर्न सक्नु भएन। त्यस कारणले म विपक्ष भए पनि जनताको पक्षमा जहिले पनि काम गरिरहेँ, खटिरहेँ। जनताको दुःखमा, सुखमा, शुभ काममा, अशुभ काममा, समाजमा परेका हरेक कुराहरूमा हामी खट्ने काममा त्यत्तिकै रहिरह्यो र हिलिहाङका जनताले एकचोटि नयाँ नेतृत्वको आवश्यक छ। त्यस कारणले अहिले संयुक्त लोकतान्त्रिक गठबन्धनका 4वटा 5वटा पार्टी एकै ठाउँ बसेर हामीतिर गठबन्धन भएको छ। त्यसैले यो अहिलेको जुन हाम्रो संयुक्त लोकतान्त्रिक गठबन्धनमा एउटा उत्साह आएको छ, एकता आएको छ, उत्साह एकता रूपान्तर सहित घर घरमा जाउँ, संयुक्त लोकतान्त्रिक गठबन्धनलाई जिताउँ भन्ने जुन एउटा नाराका साथ हामी अगाडि बढेका छौँ। संयुक्त लोकतान्त्रिक गठबन्धनमा रहने जुन उपाध्यक्ष पनि एउटा समाजमा धेरै राम्रो काम गरिरहेको पूर्व गाविस अध्यक्ष अमरपुरको भइसकेको व्यक्तित्व हुनुहुन्छ। त्यसैले हामीले संयुक्त लोकतान्त्रिक गठबन्धनको टिममा रहने वार्ड अध्यक्षहरू पनि सबभन्दा अत्यन्तै पपुलर र जनताले हिजो जुन किसिमको हाम्रो चाहिँ स्थानीय सरकारमा जाने साथीहरूले गर्नुपर्ने काम अहिलेसम्म स्थानीय सरकारमा रहने जुन सरकारले एउटा प्रशासनिक भवन कुनै वडामा बनाउन सकेन, आफ्नो पालिकामा प्रशासनिक बनाउन सकेन, जनताको पक्षमा काम गर्न सकेन। त्यसैले आज हिलिहाङमा हामी एउटा मूल नाराका साथ कृषि, ऊर्जा, पर्यटन, प्रविधि हिलिहाङको पहिचान र उज्यालो समृद्ध हिलिहाङको अभियान भन्ने मूल नाराका साथ हामी बढेका छौँ र जनताले एकपटक यो संयुक्त लोकतान्त्रिक गठबन्धनको जुन उम्मेदवारहरूलाई जिताउनको लागि जनताहरूले तीव्र रूपले अगाडि बढेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
अब हिजोका जनप्रतिनिधिहरूले जसरी हिलिहाङवासीको इच्छा, चाहना, आकांक्षा अनुरूप काम गर्न सकेनन् भनेर यहाँहरू हिजोको सशक्त प्रतिपक्षको भूमिकामा रहेको नेपाली काग्रेस लगायत अब माओवादी केन्द्र तपाईँहरू त्यो भनिरहँदाखेरि अहिले पनि उनीहरूको जुन नेकपा एमाले लगायतको टिम छ, उनीहरूको चुनावी प्रतिबद्धता भन्दा तपाईँहरूको यो जुन साझा गठबन्धनको प्रतिबद्धता पत्र संकल्पमा के के नयाँ कुराहरू ल्याउनु भएको छ, त्यो कुरा राखिदिनुहोस् त।
हामीले संयुक्त लोकतान्त्रिक गठबन्धन हिलिहाङमा हामीले पहिलो कुरा जुन भाषा, साहित्य, कला, संस्कृतिलाई जुन कला संस्कृतिको बारेमा अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ अत्यन्तै संरक्षण सम्वर्धन गर्नका लागि हामीले ल्याएका छौँ। भाषालाई सूक्ष्म रूपले चाहिँ संस्कृतिलाई सम्वर्धन सङ्घ संस्थाहरू र व्यक्तिहरूसँग चाहिँ निरन्तर गर्ने काम ल्याएका छौँ। शिक्षा र विज्ञानमा नयाँ हामीले अवधारणा ल्याएका छौँ। पालिकाको शैक्षिक अवस्थाको अध्ययन अनुसन्धान गरी समग्र शिक्षा नीति तयार गर्ने, विज्ञान तथा प्रविधि क्षेत्रमा कार्यरत सरकारी एवं गैर सरकारी संस्थाहरू व्यक्तिहरूको सम्पर्कमा काम गर्ने ल्याएका छौँ। हामीले पर्यटन क्षेत्रको प्रवर्धन, सम्वर्धन, विकास तथा पर्यटन क्षेत्रका नयाँ पूर्वाधार सम्भावनाहरूबारे अध्ययन गरी अनुसन्धान गर्ने र साथै हिलिहाङ दरबार, आगेजुङ गुम्बा, जोरपोखरी, माङ्गिम, साना पाथिभरा, माधवीस्थान, मृदुङ्गा झरना त्यस्ता धेरै कुराहरूमा चाहिँ पर्यटन क्षेत्र यो सम्भावित बोकेको ठाउँ हुनाले त्यसलाई हामीले एउटा साँच्चै भन्ने हो भने नयाँ ढङ्गले जाने, नयाँ तरिकाले जाने भन्ने सोच राखेका छौँ। अब जुन सुकुम्बासी भूमिहीन छन् व्यक्तिहरूको चाहिँ बसोबासको उचित व्यवस्थापनको लागि आवश्यक अध्ययन अनुसन्धान गरी लाल पूर्जा वितरण गर्नका लागि पहल गर्नेछौँ। भौतिक पूर्वाधार, अब भौतिक पूर्वाधारमा हाम्रो चाहिँ सल्लेरी, सुबाङ, ओरमफुङ, साम्रे हुँदै गाउँपालिका जोड्ने मोटर बाटोको कालो पत्र गर्नमा हाम्रो प्रतिबद्धता छ। खाने तथा सरसफाइ क्षेत्रमा हामी त्यत्तिकै अगाडि बढाउनेछौँ, त्यसलाई नयाँ ढङ्गले नयाँ तिरबाट जानेछौँ। अब ऊर्जा त तपाईँको ऊर्जा सम्भवतः अध्ययन गरी सोलर ऊर्जा प्लान्ट सञ्चालन गरिनेछ। प्रत्येक घरमा विद्युतको पहुँच पुर्याइनेछ नपुर्याएको ठाउँमा र बजार क्षेत्रमा सडक बत्तीको व्यवस्था गरिनेछ। स्वास्थ्य सेवामा महिलाहरूको पाठेघर निःशुल्क शल्यक्रिया शिविरहरू हरेक वर्ष सञ्चालन गरिनेछ। निःशुल्क आँखा शिविर, दन्त शिविरहरू सञ्चालन गरिनेछ।
त्यस्तै गरेर स्वास्थ्य क्षेत्रमा धेरै काम गर्ने हामीले गरेका छौँ। संरक्षण खोला तथा नदीहरूको संरक्षण कार्यक्रमहरूले गरेका छौँ। प्रकृति प्रकोप विपद व्यवस्थापन तथा वातावरण संरक्षण गर्नेछौँ। खेलकुदमा अत्यन्तै राम्रो कामहरू गर्ने हामीले सोच बनाएको छौँ। कभर हल खेलकुद, अहिलेको जुन राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने जुन हाम्रो अवधारणा छ त्यही अनुसार युवाहरूलाई सशक्त ढङ्गले अगाडि बढाउने, फुटबल, भलिबल यस्ता ब्याडमिन्टन गेमहरू चाहिँ वार्षिक रूपमा खेलाउने, त्यसको बजेट विनियोजन गर्ने। साथै हामीले सूचना तथा प्रविधि सार्वजनिक सूचना चौतारी स्थापना गर्ने, बजेट विनियोजन गर्ने, विद्यालयहरूमा इन्टरनेटको पहुँच र लाइब्रेरीको व्यवस्थापन गर्ने, पुर्याउने बजेट विनियोजन गर्ने, सर्वसुलभ रूपमा एक घर एक इन्टरनेटको पहुँच पुर्याउनका लागि आवश्यक बजेटको हामी व्यवस्था गर्ने, सार्वजनिक सूचना तथा कार्यक्रममा स्थानीय पत्रपत्रिकाहरू मार्फत सबै वडावासी जनताहरूमा सम्प्रेषण गर्ने जस्ता धेरै कामहरू हामीले चाहिँ अगाडि बढाउने सोचेका छौँ। त्यस कारणले हिलिहाङका जनताले हामीलाई एकपटक यो सेवा गर्ने अवसर दिनुभयो भने नयाँ ढङ्गले नयाँ चिराबाट हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु।
हजुर, अब विशेष गरी भनौँ न त्यहाँ तपाईँहरू साझा गठबन्धन, विशेष गरी पाँच दलीय गठबन्धन बनाउनु त भएको छ यहाँहरूले होइन, तर त्यति गर्दा गर्दै पनि त्यहाँ नेकपा एमाले चाहिँ सङ्गठनिक रूपमा निकै दरिलो, त्यसले गर्दाखेरि अहिले पनि जतिसुकै गठबन्धन भए पनि नेकपा एमाले हामी जित्छौँ भनेर उनीहरू गर्वका साथ अगाडि बढिराखेको अवस्था रहेको छ।
जितेनजी। हजुर हजुर,
त्यहाँ तपाईँहरू पनि अब प्रतिस्पर्धामा हुनुहुन्छ, कस्तो अवस्था पाउनु भएको छ? अहिलेको चुनाव जित्ने आधारहरू के के हुन् त तपाईँहरूका?
हाम्रा जित्ने आधारहरू धेरै छन्। पहिलो कुरा, हामी गत 74 सालको स्थानीय निर्वाचनमा नेपाली काग्रेस एक्लैले 382 मत बढी ल्याएको भए हामी गाउँपालिका जितै थियौँ। वार्डमा पनि हामीले कम्पिटिसन मत ल्याएका छौँ। जनताले हामीलाई सम्मानजनक मत दिएका छन्। हामीले हिजो के भनेका थियौँ भने 2074 साल असार 18 गते जुन शपथ ग्रहण कार्यक्रम, प्रमाणपत्र वितरण कार्यक्रम हामी गएर के भनेका थियौँ भने तपाईँहरूलाई बधाई छ, शुभकामना छ, तपाईँहरू शासन सत्ता बहुमतले चलाउनुहोस्, विकास निर्माणमा हामीलाई सहभागिता गराउनुहोस्, विकास निर्माणमा सहभागिता गरौँ, हिलिहाङका जनताको 1 देखि 7 सम्मको दुःख सुख र विकास निर्माणमा कुना काप्चा सबै ठाउँमा पुगेको छु, हामी लिएर जाउँ। हाम्रा उपभोक्ता समिति निर्माण गर्दा सर्वदलीय सर्वपक्षीय बनाउनुहोस्, जनसहभागिता जुटाएर काम गरौँ, विकास गरौँ, हिलिहाङको उन्नति प्रगतिलाई हामी मिलौँ भनेर मैले जुन किसिमको कुरा गरेँ, तर उहाँहरूले त्यो खालको कुरा गरे अनुसार हामीलाई लिएर जान सक्नु भएन, अन्य जनसमुदायलाई लिएर जान सक्नु भएन। उहाँहरूले स्वेच्छाचारी ढङ्गले काम गरेर अगाडि बढ्नुभयो। हामी नै हो सर्वे सर्वा भन्नुभयो। त्यस कारणले हिलिहाङका जनताले 1 देखि 7 सम्म अहिलेसम्म कुनै पनि प्रशासनिक भवन, गाउँपालिका भवन बनाउन सक्नु भएन, ठोस काम राम्रो काम गर्न सक्नु भएन। सल्लेरी सुबाङ पञ्चमी हुँदै जुन मोटरबाट अमरसम्म आउने त्यो कामको पुरा गर्न सक्नु भएन। त्यस कारणले हामीले चाहिँ हिजो एक्लै व्यक्तिको चाहिँ सामना गरेको थियो भने आज नेपाली काग्रेस एक्लैले हिलिहाङ 1 देखि 7 सम्म सशक्त ढङ्गले संगठन बढाएको छ। सभापति, वार्ड सभापति, टोल कार्य समितिका सभापतिहरू त्यस्तै ढङ्गले लाग्नु भएको छ। हामी एक्लै जितै थियौँ हिलिहाङमा, जनताले एकचोटि नेपाली काग्रेसलाई बढाउने भनेको थियो, त्यसमा स्थानीय अवस्था र आवश्यकता अनुसार हामीले तालमेल गरेका छौँ, गठबन्धन गरेका छौँ। गठबन्धन गर्दा मसँगै उठाउने उपाध्यक्ष पदका उम्मेद्वार भवानी लिङ्गदेन, हिजो अमरपुरको गाविस अध्यक्ष, नेकपा एमाले सचिवालयको सदस्य, उहाँ चाहिँ हिलिहाङको इन्चार्ज हुनुहुन्थ्यो हिलिहाङ गाउँपालिकामा त्यतिखेर। उहाँ जस्तो मान्छे आज हामीसँगै आउनुभएको छ। एकीकृत समाजवादी पार्टीको एउटा चाहिँ उपाध्यक्ष उम्मेद्वार हुनुहुन्छ। त्यस्तै गरेर हिलिहाङ 5 का हाम्रा उम्मेद्वार महेन्द्र सुहाङ, उहाँ निर्वाचित वार्ड सदस्य हुनुहुन्थ्यो, जिल्ला कमिटीको सदस्य हुनुहुन्थ्यो। उहाँ आज त्यो पार्टीलाई छोडेर वार्ड नम्बर 5बाट अध्यक्ष पदको उम्मेद्वारमा एकीकृत के अरे माओवादी को चाहिँ हैसियत चिन्ह लिएर अध्यक्ष पदमा उठ्नु भएको छ। त्यस्तै गरेर देवीभक्त मैनाली जस्तो एउटा धेरै लामो त्यागी तपस्या गरेको व्यक्तित्व आज प्रवेश गर्नुभएको छ। हाम्रो डोमर सोङ जस्तो व्यक्तित्व प्रवेश गर्नुभएको छ। त्यस्तै गरेर राजेन्द्र काफ्ले सङ्घ संस्था एनजिओ चलाएको व्यक्तित्व हामीसँग हुनुहुन्छ। त्यस्तै गरेर वीरबहादुर धमला, उहाँ चाहिँ दलित मोर्चाको केन्द्रीय सदस्य एवं जिल्ला कमिटी सदस्य, हिलिहाङ गाउँ कार्यपालिकाको चाहिँ उहाँ सदस्य हुनुहुन्थ्यो। आज त्यस्ता व्यक्तिहरू हजारौँ व्यक्तिहरू आज यो नेकपा एमालेको विरुद्धमा हिलिहाङमा हामी एकजुट भएका छौँ। र त्यस्तै गरेर दावा औँदी शेर्पा सङ्घको केन्द्रीय सदस्य त्यस्तो व्यक्तित्वहरू हामीसँग आउनु भएको छ। त्यस्तै गरेर हाम्रो हिलिहाङको कार्यवाहक सभापति मोहन लिङ्गदेन जस्तो मान्छे हामीसँग आउनुभएको छ, महेश कटेल जस्तो आउनुभएको छ। त्यस्ता धेरै साथीहरू आज हामीलाई साथ दिनुभएको छ। हिलिहाङका जनताले एकपटक संयुक्त लोकतान्त्रिक गठबन्धनलाई जिताउनको लागि एकताबद्ध भएर जन उत्साहका साथ, एकताका साथ उहाँहरू अगाडि बढ्नु भएको छ। जनतामा त्यो उत्साह आएको छ। अहिले हामीले चाहिँ नि उत्साह एकता रूपान्तर सहित घर घर जाउँ, संयुक्त लोकतान्त्रिक गठबन्धनलाई जिताउँ, हरेक व्यक्तिको काममा काँध काँधमा भारी, हरेक व्यक्तिको हात हातमा जिम्मेवारी भन्ने मूल नाराका साथ हामी अगाडि बढेका छौँ। साँच्चै भन्नु भने अहिलेसम्म हिलिहाङमा यस्तो उत्साह जनतामा आएको मैले कहीँ देखेको छुइनँ र हिजो सबैभन्दा हिलिहाङमा जितेर जाने स्थानीय सरकारले अत्यन्त ठुलो बेरुजी ल्यायो, पारदर्शी काम गरेन भनेर उहाँहरूकै पार्टीका मान्छेहरू हामीसँग आएर गठबन्धनमा गएका र त्यस्तै गरेर के अरे सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवानका साथीहरू सुद्धा हामीसँग हुनुहुन्छ। स्वतन्त्रसँग आज जनता समाजवादी पार्टीको उहाँहरू हामीसँग उहाँहरूको उम्मेद्वार छन्। त्यस कारणले हामीले सबैलाई मिलाएर सबैलाई लिएर गएका छौँ र अहिले हाम्रो हिलिहाङमा हिजो आज हामी एक्लै जितेको थियौँ भने आज चार चारवटा पार्टीका कार्यकर्ताले नेतागणहरूले हामीलाई साथ दिएको हुनाले हिलिहाङको विजय सुनिश्चित भएको कुरा यहाँ म रेडियो मितरी मार्फत सबैलाई अवगत गराउन चाहन्छु।
हस्, अब अन्त्यमा के छ त्यहाँका आम चाहिँ हिलिहाङवासी मतदाताहरूलाई छोटोमा आग्रह अनुरोध तपाईँ राखिदिनुहोस् न।
आदरणीय हिलिहाङवासी न्यायप्रेमी जनसमुदायमा म के भन्न चाहन्छु भने एकपटक हिलिहाङमा म उपविजेता भएँ, एकपटक मलाई सहानुभूतिको मत दिएर मलाई विजय गराउनुहुन्छ र मेरो टिमलाई विजय गराइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मेरा साना मैले यदि तपाईँहरूले मलाई जिताउनु भयो भने मेरा साना केही प्रतिबद्धता छन्। म व्यक्तिगत लाभमा प्रेरित कुनै पनि काम गर्ने छुइनँ, कसैलाई गर्न छुट दिने छैन। हिलिहाङ गाउँपालिकाको स्रोत साधनको दुरुपयोग गर्ने छैन र हुन दिने पनि छैन। पार्टी तथा गठबन्धनमा रहेका दलहरूसँगको समन्वय र जनताको हित विपरीत स्वेच्छाचारी ढङ्गले आयोजनाहरूको छनौट तथा बजेट विनियोजन गरिने छैन। संयुक्त लोकतान्त्रिक गठबन्धन हिलिहाङको प्रतिबद्धता घोषणापत्रमा लेखेका कुराहरू हामी पुरा गर्नेछौँ र एकपटक यो हिलिहाङको काम गर्ने अवसर दिनको लागि म सम्पूर्ण हिलिहाङवासी मेरा आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनी न्यायप्रेमी समुदायहरूसँग म के आग्रह के अनुरोध गर्न चाहन्छु भने एकपटक सम्पूर्ण हिलिहाङवासी गाउँवासी जनसमुदाय मलाई रुख चिन्हमा मतदान गरेर यो संयुक्त लोकतान्त्रिक गठबन्धनलाई मतदान गरेर विजय गराइदिनुको लागि म सम्पूर्ण उपस्थित सम्पूर्ण मेरा हिलिहाङवासी मेरा आदरणीय बुवा आमासँग म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूको अमूल्य मत पाएपछि हिलिहाङ गाउँपालिकाको कृषि, पर्यटन, सुशासन, उद्यम र पूर्वाधार, शिक्षा तथा स्वास्थ्य, सूचना तथा सञ्चार, यातायात, स्वरोजगार, राजनीतिक शिक्षा, उन्मुख शैक्षिक कार्यक्रम, पुरातत्व क्षेत्र तथा मठ मन्दिर गुम्बा लगायत धार्मिक क्षेत्रको समस्या समाधान, समग्र विकासको लागि जनचाहना अनुरूपको कार्य गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसैले सम्पूर्ण हिलिहाङ गाउँवासीहरूलाई अध्यक्ष पदमा समरबहादुर अधिकारीलाई रुख चिन्ह मतदान गरी जनताको सेवा गर्ने अवसर प्रदान गरिदिनु हुन पुनः म हार्दिक अनुरोध गर्दछु। मेरो यही हो सबै जनताहरूसँग आह्वान आग्रह। जितेन्द्रजी।
हस्, व्यस्त समयका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
रेडियो दिव्यवाणीमा बोलाएर जनता समक्ष केही कुरा राख्ने अवसर दिनुभएकोमा जितेनजी लगायत तपाईँको होल टिमलाई मेरो व्यक्तिगत तर्फबाट सिँगै गाउँपालिका अध्यक्ष पदको उम्मेद्वारको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिँदै आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।